सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रीजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शक, आजको यो श्रृङ्खलामा हामी सुदूरपश्चिमाञ्चलको साहित्यको विषयमा केन्द्रित रहनेछौँ। खास गरी अन्य गतिविधिसँगै पछिल्ला दिनमा सुदूरपश्चिमाञ्चलमा साहित्यिक विभिन्न गतिविधिहरू पनि अगाडि बढ्दै आइरहेका छन् र साहित्यको विकास पनि बिस्तारै माथि उठ्न थालेको छ। यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। विभिन्न संघ संस्थालाई 2 करोड बराबर नगद तथा जिन्सी प्रदान गरी समाजमा विशिष्ट पहिचान बनाएका समाजसेवी बद्रीनाथ भण्डारीको सम्मानमा स्थापित बद्रीनाथ शिक्षा तथा समाजसेवा पदक यसपालि शिक्षाविद डाक्टर हेमराज पन्त र अर्का समाजसेवी श्याम ताइललाई प्रदान गरिने भएको छ। धनगढी उपमहानगरपालिका 2 मा स्थापित श्री बद्रीनाथ सामुदायिक अध्ययन केन्द्रले उक्त पुरस्कार दिन लागेको हो। बिहिबार अध्ययन केन्द्रले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्ययन केन्द्रका सचिव तेजबहादुर सिंहले घोषणा गरिएको उक्त पदक यही 20 गते अध्ययन केन्द्रको भवन उद्घाटनको क्रममा उपलब्ध गराइने बताएका छन्। दर्शकवृन्द, सुदूरपश्चिमाञ्चल लोक साहित्यका लागि पनि एउटा महत्वपूर्ण क्षेत्र हो। अन्य क्षेत्रसँगै साहित्यिक क्षेत्र पनि बिस्तारै माथि उठ्न थालेको छ। साहित्यिक स्रष्टाहरू आफ्ना विभिन्न सिर्जनाहरू मार्फत अगाडि बढ्न थालेका छन् र सुदूरपश्चिमाञ्चलको अर्को एउटा महत्वपूर्ण पक्ष अब साहित्यिक क्षेत्र पनि बन्न थालेको छ र विभिन्न पुरस्कारहरू, चाहे त्यो मदन पुरस्कार होस् वा अन्य यस्ता थुप्रै महत्वपूर्ण पुरस्कारहरू यस क्षेत्रका स्रष्टाहरूले पाइराखेका छन्। दर्शकवृन्द, सुदूरपश्चिमेली साहित्य आँगनमा संघर्ष गरिरहेको एउटा युवक आत्मसन्तुष्टिका लागि मनका कुण्ठा, जीवनका भोगाई अक्षरमा पोख्दै थियो। संघर्षपूर्ण जीवनका व्यक्तिगत अनुभूतिहरू त छँदै थिए, त्योभन्दा बढी काली कर्णाली वारीको सुदूर पश्चिमेली जनजीवनको कथा लेख्न मन थियो उनलाई। देखिएको तर साहित्यमा नलेखिएको सुदूरपश्चिमको कथा लेख्न मन थियो। आखिर उनले त्यही गरे र पाए मदन पुरस्कार। सुदूरपश्चिमको पहाडी जिल्ला डोटीमा जन्मिएका साहित्यकार रामलाल जोशीले आफ्नो कथा संग्रह ऐनामा सुदूरपश्चिमाञ्चलको जनजीवनलाई झल्काएका छन्। पश्चिमेली जनजीवनका विभिन्न पाटाहरू कथा संग्रह ऐनामा टल्किएका छन्। ऐनाले सुदूरपश्चिमेली माटोको सुगन्ध बोलेको छ। भाषा, संस्कृति र यहाँको सामाजिक जनजीवनलाई टल्काएको छ ऐनामा जस्ताको त्यस्तै। त्यसैले त भनेछन् प्राध्यापक डाक्टर हेमचन्द्र नेपालले 2072 सालको कृतिमा मेरो दिमाग रन्थन्याउने रामलाल जोशीको ऐना नै हो। कथा संग्रह ऐनामा भनेका छन्, धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्दछ। तर उनी आफ्नो कथालाई आफ्नो आँगनमा थन्काएर अरूहरूकै कथा रच्न निस्केछन्। त्यसैले त उनको कथा संग्रह ऐनामा पश्चिम नेपालको भाषा संस्कृति, कला संस्कृति र सामाजिक जनजीवन बोल्दछ।
गाउँठाउँहरूकै बारेमा सुदूरपश्चिमकै सेरोफेरोमा यहाँका भाषिकाहरूको प्रयोग अति उत्तम तरिकाले उहाँले जुन गर्नुभएको छ त्यो अझै उहाँको महत्त्वपूर्ण छ भने र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले यसरी त्यसलाई चर्चित बनाउनु भयो। त्यो कृतिलाई मैले चार लाइन यसो कविताको माध्यमले पनि म त्यसलाई गर्न अभिनन्दन गर्दछु। यो ऐना भित्रको दृश्य देखाउँछ जहाँ तहाँ, आञ्चलिक कथा बोकी छाएको छ धरामा, तितो सत्य बहेको छ शिल्पले अनि यत्नले, धन्य पारेछ धरती नै ऐना नामक रत्नले भनेर म यति नै भन्छु। अति नै
मदन पुरस्कार जस्तो एउटा गौरवमय पुरस्कार पाउन सफल रामलाल जोशीले यो देशको मात्रै होइन, आफ्नो जन्मभूमि सुदूरपश्चिमको गौरवलाई पनि बढाएका छन्। आज साहित्यका क्षेत्रमा शिर ठाडो पारेर भन्न योग्य भएको छ सुदूरपश्चिम पनि कि यहाँ पनि मदन पुरस्कार जित्न सफल युवाहरू त्यस्ता स्रष्टाहरू छन्। योभन्दा अगाडि पनि लोकेन्द्र बहादुर चन्द, महेश विक्रम शाह लगायतले मदन पुरस्कार पाइसकेका छन् सुदूरपश्चिमेली आँगनबाट। पछिल्लो पटक रामलाल जोशीले यो क्षेत्रबाट मदन पुरस्कार पाएपछि यस क्षेत्रका साहित्य प्रेमीहरूको उत्साह झनै बढेको छ र उनी सुदूरपश्चिमका अर्का रत्न बनेका छन्।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी लामो समयदेखि साहित्यको क्षेत्रमा योगदान पुर्याउनु भएका साहित्यकार रामलाल जोशीसँग कुराकानी गर्नेछौँ, जसले केही महिना अघि मदन पुरस्कार पनि पाउनु भएको छ। खास गरी उहाँको साहित्यिक यात्रा अहिले कसरी बढिरहेको छ र मदन पुरस्कार जितिसकेपछि अथवा पाइसकेपछि उहाँले आफूलाई कसरी अगाडि बढाइराख्नु भएको छ साहित्यको क्षेत्रमा, हामी आजको यस श्रृङ्खलामा यही विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हरिजी।
झन्डै 2-3 महिना जति भइसक्यो तपाईँले मदन पुरस्कार पाउनु भएको। अहिले मदन पुरस्कार पछि तपाईँ कतिको व्यस्त हुनुहुन्छ?
हजुर, यो मदन पुरस्कार घोषणा भएपछि व्यस्तता अलि बढेको छ। त्यो व्यस्तता भनेको लेखनका क्षेत्रमा भन्दा पनि कार्यक्रमहरूमा मदन पुरस्कार प्रतिको जो आकर्षण छ नेपाली पाठकहरूको, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूको, त्यसमा मदन पुरस्कार प्राप्त गरेको कृति ऐनामाथि चर्चा परिचर्चा कार्यक्रमहरू सुरु भएका छन् देशभरि र देशका विभिन्न स्थानमा जाने एउटा क्रम बढेको छ। पाठकहरू समक्ष लेखनका माध्यमबाट मात्रै पुगौँ भन्ने मेरो चाहना हुँदाहुँदै पनि केही प्रिय पाठकहरू, मेरा शुभचिन्तकहरूले बोलाइरहनु भएको छ र देशका विभिन्न स्थानहरूमा भाग लिन गइरहेको छु। त्यसो हुनाले सिर्जनामा भन्दा बढी कार्यक्रमहरूमा व्यस्त भइरहेको छु अहिले।
पक्कै पनि तपाईँले भने जस्तो तपाईँ निकै व्यस्त पनि हुनुभयो। खास गरी यो जुन ऐनाले जुन चर्चा पाए देशभरि रूपमा, यो भनेको एउटा तपाईँको सफलता मात्र नभएर देशकै अनि अझ बढी भन्नुपर्दाखेरि सुदूरपश्चिमका साहित्यकार र सुदूरपश्चिमको लागि पनि गौरवको विषय हो। कस्तो अनुभूति भइरहेको छ त्यो जुन विगतलाई सम्झिने हो भने तपाईँले कसरी कस्तो अनुभूति पाइराख्नु भएको छ?
यस क्रममा लेखन अलि पछाडि परेको लेखनलाई तीव्रता दिने अटोट भयो र केही समयपछि पछिल्लो समयमा सुदूरपश्चिमका विषयवस्तुहरूलाई लिएर, सुदूरपश्चिमको जनजीवनलाई लिएर कथा लेख्न सुरु गरेँ। 2070 सालमा कथा लेख्न थालेको थिएँ। 72 सालमा त्यो प्रकाशनको चरणसम्म आइपुग्यो। लेखनको अवधिमा सुदूरपश्चिमका विषयवस्तुहरू, सुदूरपश्चिमका विभिन्न समस्याहरू, विविध पाटाहरूलाई कथाको विषय बनाएर लेखन गरेँ र प्रकाशनको अवधिसम्म आइपुग्दाखेरि केही झन्झटहरू, जस्तो काठमाडौँमा केही पब्लिकेसनहरू, राम्रा पब्लिकेसनहरूसँग एप्रोच पुगेन। त्यसो हुनाले आफै प्रकाशित गरेँ, त्यसको विमोचन आफै गरेँ र प्रकाशित भइसकेपछि जब देशका विभिन्न स्थानमा त्यो कथा सङ्ग्रह ऐना पुग्यो, त्यसपछि पाठकहरूको प्रतिक्रिया अभूतपूर्व रह्यो। असाध्यै ठुलो प्रेम पाएँ। विशेष गरी यो देशको सञ्चार माध्यम, विभिन्न पत्र पत्रिकाहरू, समालोचकहरू, विश्लेषकहरू र साहित्यका मर्मज्ञहरूबाट जुन रेस्पोन्स पाएँ, यसको प्रतिक्रिया पाएँ, त्यसले असाध्यै उत्साहित भएँ। र त्यसपछि यो देशको एउटा ठूला पुरस्कार, दुईटा गुठीहरू, मदन पुरस्कार गुठी र पद्मश्री पुरस्कारले ऐनालाई केही सर्वोत्कृष्ट कृतिहरूमा सर्टलिस्टिङ गर्यो र अन्ततः मदन पुरस्कार गुठी, जसले 60 वर्षको इतिहास कायम गरेको छ, नेपाली साहित्यको एउटा सर्वोच्च पुरस्कारका रूपमा सम्मानित छ, त्यो पुरस्कारले ऐनालाई पुरस्कृत गर्यो। मलाई त्यतिसम्म आशा र अपेक्षा थिएन र विश्वास पनि थिएन। सुदूरपश्चिममा बसेर सुदूरपश्चिमकै विषयवस्तुलाई उठान गरेर लेखिएको कृतिले फेरि मेरो पहिलो प्रयास पनि थियो, कथा लेखनको पहिलो अभ्यास पनि थियो। पहिलो अभ्यासमा नै मदन पुरस्कार पाइहाल्छु भन्ने त्यति विश्वास थिएन, तर प्राप्त गर्यो। यसले मलाई साहित्य लेखनप्रति अझ जुन विषयवस्तु मैले उठान गरेँ, यी विषयवस्तुलाई छुटेका पाटाहरूलाई अझ सूक्ष्म रूपमा केलाउनका लागि थप जिम्मेवारी बोध भएको छ, थप एउटा हौसला प्राप्त भएको छ। र विशेष गरी सुदूरपश्चिममा बस्ने र देशका विभिन्न स्थानमा बस्ने मोफसलका स्रष्टाहरूलाई एउटा जाँगर उत्साह यसले थपेको छ। र मलाई विभिन्न स्रष्टाहरूले देश बाहिर, राजधानी बाहिर बस्ने स्रष्टाहरूले त्यो प्रतिक्रिया पनि दिएका छन् कि आफ्नै ठाउँमा बसेर, दूरदराजमा बसेर पनि, राजधानीबाट टाढा रहेर पनि राम्रो लेखन गर्न सकिएपछि मूलधारमा आउन सकिन्छ, साहित्यको सेवा गर्न सकिन्छ र एउटा सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा प्रतिक्रिया लेखकहरूबाट पाइरहेको छु।
पक्कै पनि यस क्षेत्रका लागि गौरवको विषय हो, सुदूरपश्चिमका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ तपाईँले साहित्यको क्षेत्रमा। तपाईँको जुन ऐना संग्रह पछि जुन मफसलबाट जुन यो साहित्यको क्षेत्रमा यति ठुलो कृतिमान तपाईँले चाहिँ पुर्याउनु भयो अथवा दिनुभयो, कतिको गाह्रो छ यो विषय?
गाह्रो कुरा विशेष गरी प्रकाशनको चरणसम्म आइपुग्दाखेरि अलिकता गाह्रो हो, नत्र लेखनका लागि राजधानीमा बसेर अथवा विभिन्न ठाउँमा देशका विभिन्न कुना कन्दरामा बसेर त्यो सहज र गाह्रो भन्ने कुरा होइन। फरक यति हो कि विभिन्न प्रविधिको कुराहरू, विभिन्न स्रोत साधनहरूबाट सुदूरपश्चिम टाढा छ। प्रकाशनका क्षेत्रमा सुदूरपश्चिमका पश्चिममा त्यस्ता सुविधाहरू छैनन्, राम्रा प्रेसहरू छैनन् र राष्ट्रिय मूलधारमा अहिले देखिएका, बजारमा देखिएका जो कृतिहरू छन् नेपाली साहित्यका, त्यो क्वालिटीका कृतिहरू ल्याउनका लागि हामीले राजधानीबाट या देश बाहिरबाट छाप्नुपर्ने हुन्छ। प्रेसको आँखामा सितिमिति त्यो कृति मोफसलका स्रष्टाहरूले गरेको कार्य प्रेसको आँखामा सितिमिति पुग्दैन। त्यो पुग्नका लागि पनि समय लाग्छ। राम्रो कुरा छ भने बिस्तारै समालोचकहरू, समीक्षकहरू र पत्रकारहरूको आँखामा पुगिसकेपछि त्यसपछि त्यसले अलि महत्त्व पाउँछ। त्यो महत्त्व नपाउन्जेलसम्मको अवस्थासम्म अलिकता ओझेलमा परिने सम्भावना पनि रहन्छ, त्यो पीडा पनि हो, त्यो कुरा छ। तर मेरो सन्दर्भमा जो ऐना छाप्दाखेरि मैले धेरै ठुलो सङ्घर्ष गरेको म भन्दिनँ। सुदूरपश्चिममा बसेँ, आफ्नो समाजका कथा व्यथाहरू जो देखेँ, मैले व्यथाहरू देखेँ, विभिन्न पात्रहरूको जिन्दगी देखेँ, त्यो जिन्दगीलाई अक्षरका माध्यमबाट उठान गर्ने एउटा कोसिस गरेँ। त्यसलाई राष्ट्रिय रूपमा एउटा मुद्दाका रूपमा त्यसलाई लैजाने एउटा प्रयास गरेको हुँ। वास्तवमा मोफसलमा बस्ने स्रष्टाहरू अथवा राजधानीभन्दा बाहिर बस्ने स्रष्टाहरू सधैँ लुकेका लुकै हुन्छन् अथवा मूलधारमा आउन सक्दैनन्, बाहिर आउन सक्दैनन्, उनीहरू एक किसिमले दबिएकै हुन्छन् भन्ने जो पीडा छ, यसबाट अलि मुक्त हुन पनि आवश्यक छ कि हामीले मेहनत गर्यौँ भने, सङ्घर्ष गर्यौँ भने वास्तवमा असल कुराको मूल्याङ्कन कहीँ न कहीँ गएर हुन्छ। त्यसका लागि आफूले साधना प्रमुख कुरा हो जस्तो मलाई लाग्छ।
तपाईँले यो मदन पुरस्कार मैले हात पार्न सक्छु, जित्न सक्छु भन्ने कुराहरू लाग्थ्यो?
होइन, अब पुरस्कार पाइहाल्छु भन्ने त त्यस्तो कहिले चाहना पनि भएन, पुरस्कारका लागि लेखिएन पनि। पाठकको मनलाई कसरी जित्न सकिएला भन्ने कुरामा सचेत चाहिँ हरेक लेखक हुन्छ। सबभन्दा पहिला आत्मालाई सन्तुष्टि गर्नका लागि राम्रो लेखौँ भन्ने चाहना हुन्छ। त्यसका लागि केही मेहनत, केही प्रयास, केही अध्ययन, केही अवलोकन, समाजको अनुसन्धान, केही पात्रहरूसँगको अन्तर्घुलन, पात्रहरूसँगको छलफल, अन्तर्क्रिया चाहिँ हुन्छ। त्यसमा सचेत चाहिँ लेखक हुन्छ राम्रो गर्नका लागि, त्यो आफैलाई पनि सन्तुष्ट पार्नका लागि र पाठकको मन पनि जित्नका लागि त्यो प्रयास चाहिँ हुन्छ, त्यो अपेक्षा पनि हुन्छ। तर योसँग सम्मान, पुरस्कार, चर्चा परिचर्चाको चाहिँ अपेक्षा हुँदैन। पाठकको मन जितिसकेपछि त्यो स्वतः प्राप्त हुने चिज रहेछ। मैले लेखनको अवधिमा मदन पुरस्कारको त आकांक्षा पनि थिएन, कुनै पनि पुरस्कार र सम्मानको कल्पना मैले गरिनँ, त्यो अपेक्षा गरिनँ।
पक्कै पनि तपाईँले भने जस्तै कुनै पनि कुरा मान्छेले जित्छु भन्ने कुराले त हुँदैन, एउटा लगनशीलता भन्ने कुराहरू आफ्नो ठाउँमा हुन्छ। तर नेपालको परिपाटी कस्तो चलिराखेको छ भने कुनै पनि ठाउँमा आफ्नो मान्छे चाहिन्छ भन्ने खालको कुरा धेरै ठाउँमा प्रष्ट भइसकेको स्थिति पनि हो। हामीलाई गर्व छ सुदूरपश्चिमको एउटा चेलोले नेपालकै ठुलो एउटा मदन पुरस्कार जित्नुभयो, होइन? तपाईँको एउटा प्रयास हो यो, महत्त्वपूर्ण कुरा हो यो, होइन? यसले गर्दा सफल पनि हुनुभयो, होइन? अब आगामी यात्रा तपाईँले कसरी सुरु गर्नुहुन्छ यो साहित्यको क्षेत्रमा?
नेपाली साहित्यका क्षेत्रमा सानोतिनो केही प्रयास गर्नका लागि थप जिम्मेवारी, एउटा बोझ, त्यो बोझ, त्यो एउटा जिम्मेवारी मलाई आइलागेको छ। पाठकहरूको यति ठुलो अपेक्षा छ कि त्यो अपेक्षालाई म टार्न सक्दिनँ। पाठकहरूको धेरै ठुलो एउटा आत्मा जोडिएको छ, यो केही चिज आओस् भन्ने त्यो अपेक्षा छ। पाठकहरूको अपेक्षालाई पूरा गर्ने किसिमले मेहनत गर्न आवश्यक ठानेको छु। र अर्को कुरा, नेपाली साहित्यको क्षेत्रमा केही इँटा नेपाली साहित्यको क्षेत्रमा थोरै भए पनि पसिना, आफ्नो विवेक, आफ्नो श्रम चढाउनका लागि यो जिम्मेवारी एउटा उत्प्रेरणा मलाई प्राप्त भएको छ। त्यसैले असाध्यै जिम्मेवार भएर नखुलेका पाटाहरू, जुन कुराले म पुरस्कृत भएँ, जुन मैले प्रयासले, जुन मेरो एउटा सानो प्रयासले पाठकहरूको माया र हौसला प्राप्त गरेँ, त्योभन्दा अझ ठुलो प्रयास मैले गर्न आवश्यक छ।
खास गरी अब सुदूरपश्चिमाञ्चलको जुन साहित्यिकको क्षेत्रलाई हेर्ने भने कुन ठाउँमा जस्तो लाग्छ तपाईँलाई?
सुदूरपश्चिम साहित्य र लोक साहित्यको एउटा भण्डार मानिन्छ। लोक साहित्यका क्षेत्रमा सुदूरपश्चिम असाध्यै धनी सम्पन्न छ र साहित्यका क्षेत्रमा पनि सुदूरपश्चिममा नेपाली साहित्यका क्षेत्रमा पहिलो दुखान्त नाटक लेख्ने पहलवान सिंह स्वार सुदूरपश्चिममै जन्मिएका हुन्। डोटेली लोक साहित्यको अनुसन्धान गर्ने, पहिलो पटक अनुसन्धान गर्ने देवकान्त पन्त सुदूरपश्चिममै जन्मिएका हुन्। नेपाली भाषाको पहिलो पटक व्याकरण लेख्ने र पत्रकारिताको सुरुवात गर्ने जयपृथ्वी बहादुर सिंह सुदूरपश्चिममै जन्मिएका हुन्। र पछिल्लो समयमा मदन पुरस्कार प्राप्त गर्ने, यो देशको एउटा ठूलो साहित्यिक सम्मान प्राप्त गर्ने लोकेन्द्र बहादुर चन्द, महेश विक्रम शाहहरू सुदूरपश्चिमकै माटोमा जन्मिएका हुन्। त्यसो हुनाले सुदूरपश्चिमको साहित्य पछाडि छ अथवा सुदूरपश्चिममा केही लेखिएकै छैन भन्ने कुरा होइन, तर साहित्यको मूलधारमा, साहित्यको जो मूल प्रवाहमा सुदूरपश्चिम जसरी आउनु पर्थ्यो त्यसरी आउन सकिरहेको छैन। प्रतिभाहरू लामबद्ध छन्, तर यिनीहरू सुदूरपश्चिमको घेराबाट, मोफसलको घेराबाट माथि उठ्न नसकिरहेको अवस्था त्यो हो। त्यो एक किसिमको विडम्बना पनि हो, किनभने अन्यत्र क्षेत्रका स्रष्टाहरूको चर्चा परिचर्चा हुन्छ, राष्ट्रिय रूपमा गणना हुन्छ, तर सुदूरपश्चिममा बसेर साहित्य साधना गरिरहेका स्रष्टाहरूको गणना भइरहेको छैन। त्यसो हुनाले त्यो पीडा सुदूरपश्चिममा छ। हामी सुदूरपश्चिमका स्रष्टाहरू पिछडियौँ, हामीलाई हेरिएन भन्ने हीन भावना भन्दा पनि हामी प्रतिस्पर्धामा अगाडि आउन सक्छौँ है भन्ने किसिमको त्यो मिहिनेत, त्यो साधना सुदूरपश्चिमका स्रष्टाले गर्न आवश्यक छ। र विषयवस्तु अनेक छन्। सुदूरपश्चिम लेखिन बाँकी छ, देखिएको छ, आँखामा देखिएको छ, स्रष्टाहरूले देखेका छन्, तर लेख्न बाँकी छ। यसलाई लेख्नुपर्छ भन्ने मलाई लाग्छ।
साहित्य क्षेत्रमा अर्को कुनै ठुलो प्रयास योगदान दिने के छ, अर्को यात्रा सुरु गर्ने?
लेख्नु त एउटा स्रष्टाका लागि त्यो बाध्यता भनौँ अथवा त्यो एउटा धर्म भनौँ, नलेखी त सुखै छैन, लेख्नु त आवश्यक छ। तर अब मेरो लेखाइमा अलि सचेतता हुनु आवश्यक छ मलाई लाग्छ, किनभने पाठकहरूको रेस्पोन्स र पाठकहरूको अपेक्षा बढेर गएको छ र नेपाली साहित्यले पनि एउटा ठुलो जिम्मेवारी, साहित्य क्षेत्रले नै एउटा ठुलो जिम्मेवारी दिएको, मेरो काँधमा एउटा बोझ थपेको जस्तो मलाई लाग्छ। त्यसो हुनाले लेख्न चाहिँ लेख्छु, तर अब अलि सेन्सर भएर अझै बढी मिहिनेत गरेर, अझै बढी साधना गरेर लेख्छु। आगामी कृति सम्भवतः म उपन्यास ल्याउने प्रयास गर्छु। सकभर सुदूरपश्चिमकै कुनै जनजीवन, कुनै जातिको, कुनै वर्गको त्यस्तो जनजीवनलाई जो नेपाली साहित्यमा लेखिन बाँकी छ त्यो विषयलाई ल्याउने प्रयास गर्छु। तर त्यो प्रयासमा तत्काल नहतारिकन जो पाठकहरूले जति ठुलो आकांक्षा राख्नुभएको छ त्यत्तिकै बढी मिहिनेत गर्न मेरा लागि आवश्यक छ। र पहाडी र थारू समुदायको जो अन्तर्गुलन छ यसलाई विषयवस्तु बनाएर, यो सम्मिलनलाई एउटा विषयवस्तु बनाएर थारू पहाडीहरूको एउटा परापूर्वकालदेखिको सम्मिलन र जातीय सद्भाव लाई पनि उजागर हुने किसिमको विषयवस्तु बनाएर थारू जनजीवनमाथि लेख्ने मेरो रुचि छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मैले पनि आफ्ना कुराहरू जो राख्ने अवसर पाएँ, यहाँले मलाई प्रिय श्रोताहरू समक्ष, मेरा पाठकहरू समक्ष जो आफ्ना कुराहरू राख्ने र केही नयाँ कुरा पनि ल्याउन लागेको केही कुरा, लेख्न थालेको कुरा यसो राख्ने जो अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अन्तमा हामी यति भन्छौँ कि मदन पुरस्कार विजेता रामलाल जोशीको आगामी साहित्यिक यात्रा अझै निखारिएर जाओस्, अन्य यस्ता कृतिहरू जन्मिउन् ताकि सुदूरपश्चिमलाई आगामी दिनमा अझ ती कृतिहरूले चिनाउन् राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। यही भन्दछौँ हामी रामलाल जोशी जो सुदूरपश्चिमका रत्न हुन् उनलाई। हवस् त, सहकर्मी हरिश विवेक सहित मलाई पनि आजको यो कार्यक्रमबाट बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभन्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू।
सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।